भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ नि।
अरे सर्वोच्च अदालत होइन, अन्तर्राष्ट्रिय अदालत गए पनि सरिता गिरीले केही नाप्दिनन् अब क्या। राष्ट्रद्रोहीहरूका लागि यो देश हुँदै होइन। के प्रमाण छ भन्दाखेरि केही नहुने। अनि आज सरिता गिरीको चरित्र हत्या भयो। नेपालको चरित्र हत्या गर्दाखेरि लाज लागेन उनलाई? नेपालको नेपाली जनताले तिरेको करबाट संसदमा बसेर तलब भत्ता खाने अनि नेपालको चरित्र हत्या गर्ने, नेपाली नागरिकको चित्त दुखाउने, आज उन के चरित्र हत्या भयो भने के गरेको छ सरिता गिरीलाई? कसैले केही गरेछ? वाहियात कुरा गर्ने, राष्ट्रियताको विरुद्धमा बोल्ने, नेपाली नागरिकहरूलाई हेप्ने, लाज पचेकाहरू, नकचराहरू, जसको कुनै इज्जत छैन, जसको कुनै रिस्पेक्ट छैन, जो नेपाललाई मायै गर्दैनन्, जो नेपाललाई माया गर्न, नेपाललाई डेभलप गर्न नेता बनेकै होइनन्, अब तिनीहरूको आन्तरिक खिचातानी घर झगडामा चाहिँ अर्को देश सुन्दरी आएर चाहिँ ल झगडा नगर हेन्समहरू भनेर भनिदिनुपर्छ, मान्नुपर्ने क्या त्यो भन्न। म यो देशको प्रधानमन्त्री हो, यो देशको जनताले मलाई जिताएर पठाएका छन्, त्यसकारण जबसम्म नेपालको जनताले मलाई हटाउँदैनन् तबसम्म मलाई प्रधानमन्त्रीबाट कोही हटाउन सक्दैन भन्ने ल्याकत र क्यापासिटी कहिले राख्ने उहाँले? त्यो क्षमता कहिले पाल्ने? परजीवी बन्ने? दुइटै खुट्टा छ नि केपी ओलीको, किन बैशाखीको प्रयोग गर्नु पर्यो?
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त सिलवाल। तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ विद्यार्थी भन्न रुचाउनुहुन्छ उहाँले आफूले आफूलाई, अभियन्ता पनि हुनुहुन्छ पछिल्लो समयमा हेमराज थापा जो हामी माझ हुनुहुन्छ र उहाँले धेरै लामो समयदेखि सरिता गिरी विरुद्ध आवाज उठाइरहनु भएको थियो। उहाँले सरिता गिरीको घरमा अगाडि गएर प्रदर्शनदेखि लिएर विभिन्न किसिमका आवाजहरू उहाँले सामाजिक सञ्जालबाट चाहिँ सरिता गिरी विरुद्ध चाहिँ उसलाई कारवाही हुनुपर्छ भन्ने मागका साथ, जोडतोडका साथ उहाँले माग उठाइरहनु भएको थियो र आज उहाँसँग हामी केही यही विषयमा रहेर उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। हेमराजजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
ले धेरै कडा कडा आन्दोलन गर्नुभयो, जो उहाँको घरसम्म पनि पुग्ने, गेटमा झन्डा गाड्ने आन्दोलन गर्नुभयो। त्यो आन्दोलनको सार्थक पछिल्लो समय उहाँलाई कारवाही पनि भयो। यसलाई कसरी हेर्नुहुन्छ सर?
नागरिकहरूले गरेको आन्दोलन, जनताहरूले गरेको आन्दोलन भन्दा ठुलो संसारमा केही पनि हुँदैन, नागरिकभन्दा ठुलो। त्यसकारण नेपालको कुनै पनि नागरिकले, नेपालको कुनै पनि मिडियाकर्मीले, नेपालको कुनै पनि मान्छेले, नेपालको हर कोही जो राष्ट्रभक्ति थियो, हर कोही जो देशभक्ति थियो, जो नेपाललाई माया गर्थ्यो, जो नेपालको भौगोलिक अखण्डतालाई माया गर्थ्यो र नेपालको राष्ट्रियतालाई जसले जसले माया गर्थ्यो, ती हरेक कुराहरूलाई केन्द्रमा राखेर, ती हरेक कुराहरूलाई हेरेर, ती हरेक कुराहरूसँग नजिक रहेर मूल्याङ्कन गर्ने हो भने आज हरेक मान्छेहरू खुसी हुनुहुन्छ। राष्ट्रद्रोही अभिव्यक्ति दिने, हामी सरिता गिरी नामसँग हाम्रो सरकार होइन, राष्ट्रद्रोही र देशद्रोही अभिव्यक्ति दिने त्यो कोही पनि मान्छे हुनसक्छ, जो पनि हुनसक्छ, त्यसको विरुद्धमा हामी सशक्त तरिकाले काम गर्छौँ।
हिजो तपाईँहरूले आन्दोलन गर्दै गर्दा केहीले आलोचना पनि गरे, यो किसिमको अभिव्यक्ति, यो किसिमको आन्दोलन गर्नुहुन्थेन, घरसम्म जानुहुन्थेन भन्यो। अन्त त त्यसको परिणाम त पोजिटिभ नै आयो नि सर।
त्यसको परिणाम पोजिटिभ हो अथवा त्यो पार्टीले दबाब थेर्न नसकेर कारबाही गरेको त्यो एउटा पाटो हो कि, तर समग्रमा भन्ने हो भने तपाईँको के रहन्छ भने आन्दोलन कस्तो बनाउने, के गर्ने, कसरी आन्दोलन गर्ने, घरमा जाने कि नजाने भन्ने कुरा त्यो मान्छेले इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, त्यसको क्रिटिक्स गर्ने कुराहरू आफ्नो ठाउँमा होला। आन्दोलन यस्तै भन्ने कुरा हुँदैन क्या। कहिले शान्तिपूर्वक आन्दोलन हुन्छ, महात्मा गान्धीको सत्याग्रहको आन्दोलन थियो होइन, त्यो एउटा पाटोको आन्दोलन होला। मार्क्सिज्मवादी आन्दोलन अथवा कन्फ्लिक्ट थ्योरीको आन्दोलन अर्को खाले आन्दोलन होला। युथहरूले गर्ने रिभोल्युसन एक किसिमको होला। शान्तिपूर्वक गरिने, मार्च पास गर्ने, ब्यानरहरू प्रदर्शन गर्ने, पोस्टकार्डहरू प्रदर्शन गर्ने अर्को आन्दोलन होला। जनयुद्ध गर्ने अर्को आन्दोलन होला। डिफ्रेन्स डिफ्रेन्स मुभमेन्टहरू हुन्छन् क्या आन्दोलनका स्वरूपहरू। त्यसकारण समग्रमा आन्दोलन कस्तो थियो अथवा मैले गरेको आन्दोलनले सरिता गिरीलाई हटायो संसदबाट भन्ने पाटो एउटा हो कि हामी सबैलाई धन्यवाद दिन आवश्यक छ। जो जो हामीले अभिव्यक्ति दियौँ, सामाजिक सञ्जालमा लेख्यौँ, जो जो जेल गयौँ, जसले जसले कालो झन्डा गाड्यौँ, जसले जसले शान्तिपूर्वक तरिकाले विरोध गऱ्यौँ, सबैलाई धन्यवाद। त्यसकारण आन्दोलन यस्तै हुन्छ, यही हुन्छ, यही तरिकाले अगाडि बढ्नुपर्छ र जानुपर्छ भन्ने कुरा चाहिँ कुनै किटानी गरेर बढ्ने कुरा चाहिँ रहँदैन।
अनि यो पछिल्लो समय यो कारबाहीमा परिसकेपछि उहाँको अभिव्यक्ति सुन्दाखेरि अदालत जान्छु, अब मलाई पार्टीबाट अन्यायमा पर्यो भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ नि।
अरे सर्वोच्च अदालत होइन, अन्तर्राष्ट्रिय अदालत गए पनि सरिता गिरीले केही नाप्दिनन् अब क्या। राष्ट्रद्रोहीहरूका लागि यो देश हुँदै होइन। वैदेशिक हस्तक्षेपलाई यस भन्ने, विदेशीहरूको हड्डी जुठो बुरो खाएर नेपालको आन्तरिक राजनीतिमा खैला बैला मचाउने र नेपालको भौगोलिक अखण्डताका विरुद्धमा आवाज उठाउनेले नेपालको अदालत होइन अन्तर्राष्ट्रिय अदालतमा गए पनि छोडिन्न। यो सरिता गिरी प्रवृत्ति मात्रै होइन, महाकाली सन्धिमा घात गर्नेहरूलाई पनि अब युवाहरूले आक्रमण गर्छन्।
लखेट्छन्। एमसिसी अहिले आन्तरिक खिचातानी र किचलोको कारणले रोकिएको छ। एमसिसीमा पारित गरेर देखाउनु त कोही, एमसिसीमा सम्झौता गरौँ त, कुनै अर्का चाइनाका राजदूतहरू बोलेर देखाउनु त। यहाँ धेरै मान्छेले भनेका छन् चाइनाले हस्तक्षेप गर्नु ठिक हो, भारतले गलत हो। भारतले बढी गरेको छ, त्यसलाई सशक्त प्रतिकार गरिन्छ। नेपालको आन्तरिक राजनीतिमा कसैले पनि हस्तक्षेप गर्नु भएन, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे भारत होस्, पाकिस्तान होस्, बेलायत होस्, कोही पनि। हामी नेपालवादी बन्नु छ, सो विवेकले नेपाललाई विकसित बनाउनु छ। त्यसकारण सरिता गिरीले नेपालको अदालत होइन, अन्तर्राष्ट्रिय अदालत युएन र हेगमा गए पनि केही नाप्दिनन् सरिता गिरीले, केही बिगाड्दिनन्, पाउँदैन। नेपालको भौगोलिक अखण्डता 3 करोड मान्छेको चित्त दुख्ने गरी अभिव्यक्ति दिएर अनि म अदालत जान्छु भन्न लाज लाग्दैन?
त्यो उहाँले आफ्नो व्यक्तिगत चरित्रमाथि पनि केही भयो भन्ने किसिमको
के भयो सरिता गिरीको व्यक्तिगत चरित्रमाथि? नेपालको भौगोलिक अखण्डतामाथि प्रहार हुँदा केही नहुने?
मुद्दा हाल्यो भने त
लिपुलेख लिपियाधुरा र कालापानी नेपालको हो भन्ने के प्रमाण छ भन्दाखेरि केही नहुने, अनि आज सरिता गिरीको चरित्र हत्या भयो। नेपालको चरित्र हत्या गर्दाखेरि लाज लागेन उनलाई? नेपालको नेपाली जनताले तिरेको करबाट संसदमा बसेर तलब भत्ता खाने अनि नेपालको चरित्र हत्या गर्ने, नेपाली नागरिकको चित्त दुखाउने, आज उन के चरित्र हत्या भयो भने के गरेको छ सरिता गिरीलाई? कसैले केही गरेछ? वाहियात कुरा गर्ने, राष्ट्रियताको विरुद्धमा बोल्ने, नेपाली नागरिकहरूलाई हेप्ने, यस्ता नचाहिँदा कुतर्कहरू गरेर होइन नेपालको स्वाभिमानमाथि प्रहार गर्ने जो कोहीका विरुद्धमा हामी मुख तोडिदिन सक्छौँ।
अनि यो पछिल्लो समय आन्तरिक राजनीतिलाई तपाईँले कसैको प्रभाव र दबाब पर्नु हुँदैन भनिरहँदा चाइनाबाट राजदूत आएर हिजो अस्ति नै तपाईँले मिलाएको देख्नुभयो,
काहीँ पनि मैले भनिसकेँ, काहीँ पनि कसैको पनि, चाहे भारतको होस्, चाहे चाइनाको होस्, चाहे अमेरिकाको होस्, किन चाहियो भने वैदेशिक हस्तक्षेप? पार्टी मिलाउन सक्दैनन् भने किन नेता बन्नु पर्यो? कार्यकर्ताहरूलाई मिलाउन सक्दैनन् भने किन नेता बन्नु पर्यो? चीनको राजदूत आएर तिमीहरू झगडा नगर भनिदिनु पर्ने? भारतको रक्षा मन्त्रीले बाटो उद्घाटन गरेपछि थाहा पाउने लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने?
यो त कहीँबाट परिचालित जस्तो देखियो नि त।
अनि अङ्गीकृत नागरिकताधारीहरू होइन आफ्नो नेपालको मान्छेसँग बिहे गर्ने, नागरिकता लिने, अनि हस्बेन्डसँग डिभोर्स गर्ने, त्यही नागरिकताका भरमा संसद बन्ने, अनि नेपालको संसदमा नेपाल विरोधी गतिविधिहरू गर्ने, नेपाल विरोधीहरू अभिव्यक्ति दिने, कसैको पनि हामीलाई हस्तक्षेप स्वीकार्य छैन। हामीसँग विवेक छ, हामीसँग सिप छ, हामीसँग जाँगर छ, हामी के गर्ने के नगर्ने भन्ने कुरा छुट्याउन सक्छौँ। त्यसकारण हाम्रो आन्तरिक पोलिटिक्समा, हाम्रो आन्तरिक अर्थतन्त्रमा, हाम्रो आन्तरिक कुराहरूमा चाहिँ कसैको हस्तक्षेप सही हुँदैन। जब तपाईँ निकममा हुनुहुन्छ, तपाईँ र तपाईँको श्रीमतीको जब झगडा हुन्छ, पहिला तपाईँले मिलाउने हो क्या। अनि तपाईँ निकममा भएपछि, लाजमर्दो मान्छे भएपछि तपाईँसँग वेल नलेज छैन भने छिमेकीले आएर मिलाइदिनु पर्यो। तपाईँको घर झगडा छिमेकीले आएर मिलाइदियो भने कस्तो होला, कस्तो लाग्ला? तपाईँको घरको अस्तित्व रहन्छ? अनि यी निकम्माहरू, लाजपचेकाहरू, नकचराहरू, जसको कुनै इज्जत छैन, जसको कुनै रिस्पेक्ट छैन, जो नेपाललाई मायै गर्दैनन्, जो नेपाललाई माया गर्न, नेपाललाई डेभलप गर्न नेता बनेकै होइनन्, अब तिनीहरूको आन्तरिक खिचातानी घर झगडामा चाहिँ अर्को देशको सुन्दरी आएर चाहिँ ल झगडा नगर ह्यान्डसमहरू भनेर भनिदिनुपर्छ। अनि यसलाई चाहिँ केही हाम्रा लुवाठहरू, बर्जस्वाठहरू चाहिँ के भनिरहेका छन् भने चाइनाले गरेको कुरा ठिक छ, भारतले गरेको मात्रै बेठिक छ भन्नुहुन्छ क्या। भारत त हाम्रो परम शत्रु हो, फेरि भारतीय जनता होइनन् क्या, भारत देश होइन, भारतीय शासक मनोवृत्ति, भारतको फरेन पोलिसी, विदेश नीति हाम्रो परम शत्रु हो, सबभन्दा ठुलो। अनि भारतको शत्रुतालाई चाहिँ देख्नेले चाइनाको शत्रुता पनि देख्नु पर्यो नि त। ठिक छ, चाइनाले केही हदसम्म कम गरेको छ, सहयोग गरेको छ, तर फेरि अब के भन्नु होइन, त्यहाँको राजदूत सक्रिय भए कि हुन्। अब हाम्रा बर्जस्वाठहरू अथवा हाम्रा नक्चराहरूले झगडा नगरिदिएको भए, हामी सक्षम छौँ, हाम्रो आन्तरिक विवाद हामी आफै मिलाउँछौँ भनिदिएको भए उनले हस्तक्षेप गर्ने थिएनन् होली। त्यसकारण नेपालभित्रको कुनै पनि हस्तक्षेपलाई हामी स्वीकार्न सक्दैनौँ, नेपालभित्रको कुनै पनि हस्तक्षेपलाई।
यो पछिल्लो समय केपी ओली राष्ट्रवादी हुन्, उनलाई बचाउनुपर्छ, राष्ट्रमा टिकाउनुपर्छ भनेर पनि नेकपाका केही कार्यकर्ताहरू सडकमा उर्लिएका छन्।
कहाँ देख्नुभयो?
तपाईँ त सुकसुकमा ओर्लिरहेछन्, केपी ओलीलाई हामी बचाउँछौँ।
के उर्लिएको देख्नुभयो? दुई चारजना उर्ले। देशको प्रधानमन्त्रीको चाहिँ चार पाँचजना मान्छेहरू समर्थक सडकमा आउनु के ठुलो कुरा भयो भने? हामी लुटेर खाइरहेका थियौँ,
होइन, हिजो अस्ति तपाईँहरू आउँदाखेरि त कोरोनाले उ गरिरहेको बेला तपाईँहरू आउनुहुन्छ, उफ्रिनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि त उहाँहरूले।
त्यही त आज उहाँहरू उफ्रिराख्नु भएको छ त, देख्नु भएन भने उहाँहरू उफ्रिराख्नु भएको छ।
त्यही त, त्यसैले तपाईँलाई सोधेको के त्यो सही हो त?
त्यो टेन्डेन्सी र प्रवृत्तिको कुरा नगर्नु के। मैले हरेकचोटि भनिसकेँ, नेपालमा अहिले लिडरै छैन, नेपाल लिडरविहीन छ। Who is the leader of Nepal?
प्रधानमन्त्रीज्यूले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, मलाई चाहिँ इन्डियाले प्रधानमन्त्रीबाट हटाउँदैछ भनेर जसरी त्यही मैले भन्न खोजेको तपाईँलाई, हाम्रो प्रधानमन्त्री मन्त्री बन्नको लागि इन्डियाको हातद्वारा मात्रै यहाँ मन्त्री प्रधानमन्त्री हुन्छ।
को हो के उहाँलाई इन्डियाले प्रधानमन्त्री बनाएको र? तपाईँले घर बनाएर बस्नु भएको छ, तपाईँले घर बनाएर बस्नु भएको छ, अनि तपाईँलाई लाज लाग्दैन कि तपाईँलाई छिमेकी आएर मेरो घरबाट निकाल्दैछ भन्न?
केपी शर्मा ओली भनेको नेपालको प्रधानमन्त्री होइन, त्यसो भए इन्डियाको प्रधानमन्त्री हो तपाईँको भनाइले।
म भन्दिनँ, मलाई इन्डियाको प्रधानमन्त्री हो पनि भन्दिनँ।
होइन, उहाँले भनिराख्नु भएको छ नि।
लाज नभएको मान्छेले जे भने नि हुन्छ भने के, लाज जोसँग लाज हुन्न नि, लाज मान्नुपर्ने कि त्यो भन्न। म यो देशको प्रधानमन्त्री हो, यो देशको जनताले मलाई जिताएर पठाएका छन्, त्यसकारण जबसम्म नेपालको जनताले मलाई हटाउँदैनन् तबसम्म मलाई प्रधानमन्त्रीबाट कोही हटाउन सक्दैन भन्ने ल्याकत र क्यापासिटी कहिले राख्ने उहाँले? त्यो क्षमता कहिले पाल्ने? परजीवी बन्ने? दुइटै खुट्टा छ नि केपी ओलीको, किन बैशाखीको प्रयोग गर्नु पर्यो? त्यो लाजमर्दो अभिव्यक्ति हो। यो देशका स्वाभिमानी हरेक युवाका लागि नाजायज अभिव्यक्ति हो क्या त्यो भनेको। त्यस्तो गैर जिम्मेवारी अभिव्यक्ति देशको प्रधानमन्त्रीले दिन सुहाउँदैन। नेपालको आन्तरिक राजनीतिको चाहिँ कसैलाई दोष दिने होइन। यदि हामी त अझ भन्छौँ, हामीले त खुलम खुल्ला च्यालेन्ज के दिइरहेको छौँ भने नेपालको इन्टरनल पोलिटिक्स, नेपालको इन्टरनल इकोनोमिक्स र नेपालको इन्टरनल डेभलपमेन्टमा हामीलाई वैदेशिक हस्तक्षेप चाहिँदैन। हामी सक्षम छौँ। प्रधानमन्त्रीले सक्नुहुन्न भने राजीनामा दिनु पर्यो। सक्ने युवा आउँछ नि। केपी ओली मात्रै सर्वेसर्वा हो, केपी ओलीले मात्रै गर्छन्, वा प्रचण्ड मात्रै सर्वेसर्वा हुन्, बाबुराम भट्टराई मात्रै हुन्, शेरबहादुर देउवा मात्रै हुन्, त्योभन्दा बाहेक यहाँ अक्सिजन पनि आउँदैन, धानै फल्दैन, होइन, तपाईँको चाहिँ यहाँ पानी अब दक्षिणतिर बग्नै छोडिदिन्छ भन्ने टाइपका कुराकानी नगर्दा हुन्छ है कसैले पनि। त्यो उहाँको गैर जिम्मेवारी अभिव्यक्ति दिने
हजुरलाई यो अङ्गीकृत नागरिकताको बारेमा मैले केही सोध्न चाहेँ। अङ्गीकृत नागरिकता पाएको व्यक्तिले एक पुस्तासम्म राजनीति गर्न पाउनु हुँदैन भनेर बजारमा जुन अहिले हल्ला चल्दैछ, तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो मेरो आफ्नो कोण भन्दा पनि अब ठ्याक्कै तपाईँको चाहिने यही हुन्छ अथवा यही तरिकाले जानुपर्छ, उसले गर्नै पाउँदैन। जस्तो अब सरिता गिरीलाई हेरेर, केही केही अरू नेतालाई हेरेर मान्छेहरू तनावमा छन्, प्रवृत्ति यो हुन्छ, कतै भारतले आक्रमण गरिहाल्छ कि, भारतले सुनियोजित तरिकाले मान्छे पठाएर नेपालको राजनीतिमा प्रभाव पार्न खोज्छ कि भन्ने कैयौँ कुराहरू यसमा आउन सक्छन्। तर अब ठिक छ, अब नेपालभित्रको आन्तरिक पोलिटिक्सलाई बलियो बनाउने हो, नेपालको आन्तरिक रणनीतिलाई स्ट्रङ बनाउने हो, आन्तरिक रणनीतिलाई बलियो बनाउने हो भने तपाईँले भने जस्तै त्यो पनि एउटा पाटो हुनसक्छ। किनकि अङ्गीकृत आएको हो, विवाह गरेर आउने लेडिज हुन्, विवाह गरेर आउँछन्, नेपाल आउँछन् र नेपाल आइसकेपछि बुहारी बनुन् केही समय, होइन। अब एक पुस्ता भन्दाखेरि उसकै पुस्तासम्म जो आएकी छन् तिनलाई, होइन, आउने बुहारी जो छन्। फेरि अब ह्युमेनिस्टिक दृष्टिकोणले पनि हेर्नुपर्छ। हेर्नुहोस्, अब कतिपय मान्छे सतही विश्लेषण गर्छन् कि बाहिरी रूपमा, त्यसका इन्टरनल पार्ट के भने उसले आफ्नो सबै कुरा त्याग गरेर म नेपाल आएँ, अब म पूर्णतया नेपालकी बने, नेपालकी बुहारी बने, मैले नेपालको नागरिक एक्सेप्ट गरेँ, मैले स्वीकार गरेँ। अब यस्तो छ, नागरिकता पाइसकेपछि नागरिकता कति राख्ने भन्ने कुरातर्फ जाउँ कि राजनीति गर्नै नपाउने भन्ने कुरा भन्दा पनि जस्तो नागरिकता 7 वर्ष कम हुन्छ भने 10 वर्ष 15 वर्ष राख्ने र त्यसपछि उसले त्यसपछि त 10-15 वर्षसम्म त मान्छेको अध्ययन भइहाल्छ नि त, ऊ के हो, उसले के काम गर्छ, ऊ रद्वारा परिचालित हो कि सिआइएको एजेन्ट हो कि अथवा केही हो कि भन्ने थाहा हुन्छ। र बिस्तारै नागरिकता पाइसकेपछि अब ह्युमेनिस्टिक दृष्टिकोणबाट पनि जानुपर्छ, मानवतावादी दृष्टिकोण।
काङ्ग्रेसले अहिले सदनमै आवाज उठाइरहेछ, आएको भोलिपल्टै नागरिकता दिनुपर्छ, अङ्गीकृतलाई नागरिकता दिनुपर्छ भन्छन् नि त।
त्यस्तो अब त्यो आएको भोलिपल्टै नागरिकता दिने भन्ने कुरा ठिक छ, त्यो उहाँहरूको आफ्नो पाटो हो, त्यही भएर त्यो पार्टी पनि हारेर थाङ्नामा सुतिसकेको पार्टी हो।
उनीहरूले चाहिँ के भन्न खोजेको? उहाँहरूले त त्यही सदनमा कुरा उठाइराख्नु भएको।
अब धेरै के कुराहरू होइन, त्यस्ता त्यस्तै अभिव्यक्ति दिनाले, देश विकास नगर्नाले, कैयौँचोटि प्रधानमन्त्री भएर कैयौँचोटि सत्ताको बागडोर सम्हालेर राज्यलाई यो हालतसम्ममा पुर्याउने पार्टीमध्येको एउटा पार्टी त्यो पनि हो, मुख्य पार्टी नै हो त्यो, जुन पार्टीको नाम तपाईँले लिनुभयो। त्यसकारण केही वैधानिक प्रोसेसहरू हुन्छन् होइन, उनी बिहे गरेर आइन्, नेपालको बुहारी भइन्, आमा बन्लिन् र बिस्तारै यसलाई भोलिपल्टै दिने भन्ने कुरा त्यो त्यस्तो किसिमको अभिव्यक्ति दिएर मधेसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजेर मात्रै समस्याको समाधान हुँदैन। पोलिटिक्स गर्ने मान्छेले धेरै कुराहरू जान्नुपर्दछ। त्यसकारण नागरिकताको सवालमा जस्तो 7 वर्ष अथवा 10 वर्ष 15 वर्ष कति राख्ने, प्राय किन त्यो किन राख्न खोजेको त्यतातर्फ जानु पर्यो कि के त काङ्ग्रेसले दोस्रो दिनमै किन नागरिकता दिने भनेको, अनि केही केही मान्छेले 7 वर्ष किन भनेको, अनि 15 वर्ष मान्छेले किन भनिरहेका छन्, त्यसका लजिकहरू के हुन्, त्यसका कारणहरू के हुन्, तर्कहरू के हुन्, नागरिकता छिटो दिँदा के हुन्छ, नागरिकता ढिलो दिँदा के हुन्छ भन्ने कुरा तथ्य र प्रमाणसहित बोल्नु पर्यो कसैले पनि। मेरो प्रमाण मेरो तथ्य मैले व्यक्त गर्ने हो भने जस्तो नर्मल लभ म्यारिज हुन्छ, ग्लोबलाइजेसनको कुरा छ, सामाजिक सञ्जाल मार्फत मान्छेको प्रेम हुन्छ, बिहे गर्लान्, तर बिहे गरेर आइसकेपछि अब ऊ कुन प्रवृत्तिले आएको हो, सरकारद्वारा अथवा त्यहाँको विदेशी निकायद्वारा सुनियोजित तरिकाले नेपाल पठाउन खोजेको हो अथवा उनी साँच्चीकै नेपालको बुहारी बन्न आएकी हुन्। त्यसकारण बुझ्ने, अध्ययन गर्ने टाइम ड्युरेसन त्यहाँ रहन्छ। यसरी यसरी हामी अध्ययन गरौँ, यसरी यसरी यसको बारेमा जानौँ, यसरी यसरी रिकग्नाइज गरौँ भन्ने तरिकाले जाने हो भने 2-4 वर्ष, 8 भनौँ न अब 10-12 वर्ष चाहिँ अध्ययन गर्न टाइम लाग्छ कि ऊ को हो, कस्तो हो, ब्याकग्राउन्ड कस्तो हो भन्ने कुरा, र त्यसपछि नागरिकता दिने कुरालाई चाहिँ एक्सेप्ट गर्न, स्वीकार्न सकिन्छ।
हामी अन्तिममा छु अनि अन्तिममा हाम्रो हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
अहिले त अब आन्तरिक लडाइँमा छ नेकपा होइन, अब हाम्रो लडाइँ नियमित जारी छ। एउटा सुन्दर नेपाल, राम्रो नेपाल होइन, हाम्रा भविष्यहरू सुन्दर बनाउने बाटोमा हामी छौँ र बनाउनै पर्छ हामी सबैले। तपाईँ हामी जागेनौँ भने, तपाईँ हामी बोलेनौँ भने, तपाईँ हामीले राज्य नेसनका लागि काम गरेनौँ भने कसैले पनि गर्ने पक्षमा छैन अथवा कोही पनि गर्दैनन्। आज कैयौँ युथहरू विदेशमा हुनुहुन्छ। हामीले अरूलाई आरोप लगाइरह्यौँ कि भ्रष्टाचारी बने, देश विकास गरेनन्, नेताहरू स्वार्थी भए, यो गरेनन्, त्यो गरेनन्, वैदेशिक प्रभावमा परे, काम छैन भन्यौँ। यो भन्दै गर्दा जनताको, नागरिकको मन जित्यौँ र भोलि हामी त्यस्तै भयौँ भने, हामीले त्यही प्रवृत्ति दोहोऱ्यायौँ भने, त्यही वेजमा हामी हिँड्यौँ भने ठगेको, ढाँटेको भन्ने बुझिन्छ। त्यसकारण नेसनलाई माया गरौँ, देशलाई माया गरौँ, आफूलाई माया गरौँ। आफूलाई माया गर्ने हरेक मान्छेले आफू जत्तिकै मेरो देश हो, मेरो नेसन हो, होइन, मेरो मुलुक हो भन्ने कुरालाई अन्डरस्ट्यान्डिङ गऱ्यौँ, बुझ्यौँ भने एक दिन देशले काँचुली फेर्नेछ अथवा देशले मुहार फेर्नेछ।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।